प्रकाश हराएको लगभग 35 वर्षपछि भेटिए। आज प्रकाश खुसी छन्। प्रकाशका आमा बुवा खुसी हुनुहुन्छ। प्रकाशका कम देख्ने भाइ खुसी छन्। प्रकाशका साउ खुसी छन्। आज प्रकाशको कथा सुनेर यो समाज खुसी छ। समाजमा बस्ने सम्पूर्ण नागरिक खुसी छन् र प्रकाश जसरी नै हराएका हजारौं नेपालीहरू पनि खुसी छन्, जसले भोलिको दिनमा प्रकाश जसरी नै भेट हुन्छ भन्ने आशा बोकेका छन्। झापाका प्रकाश काठमाडौँमा हराएका थिए। आज लगभग 35 वर्ष लगायो यो समाजले हराइदिएको एउटा पात्रलाई आफ्नो जन्म दिने आमा बुवालाई भेटाउन। झापाबाट काठमाडौँ काम गर्न आएका 10 वर्षे प्रकाश त भेटिए। अब धनगढीको प्रकाशलाई कहिले भेटाउने? मोरङको प्रकाशलाई कहिले भेटाउने? काठमाडौँमै खेल्दा खेल्दै हराएका 8 वर्षे प्रकाशलाई कहिले भेटाउने? केही बन्छु भन्ने विश्वास राखेर खाडीमा खुट्टा टेकेका प्रकाश, जो आज 4 वर्षदेखि परिवारको सम्पर्क बाहिर छन्, ती प्रकाशहरूलाई कहिले भेटाउने? र 1 वर्ष अगाडि इजरायलको युद्धमा आफ्नो साथीहरूलाई बचाउने क्रममा आतङ्कवादीहरूले कैद गरेको विपिन नाम गरेको प्रकाशलाई कहिले भेटाउने? 35 वर्षपछि आमा बुवा भेटाएका प्रकाश खुसी छन्। के धनगढीको प्रकाशलाई भेटाएर खुसी पार्ने अधिकार हाम्रो होइन र? मोरङको प्रकाशलाई भेटाएर आमा बुवासँगै खुसी देख्ने अधिकार हाम्रो होइन र? काठमाडौँमै खेल्दा खेल्दै हराएका 8 वर्षे प्रकाशलाई आफ्नो घरमै खेलेको देखेर खुसी पार्ने अधिकार हाम्रो होइन र? केही बन्छु भन्ने विश्वास राखेर 4 वर्षदेखि खाडीमा हराएका प्रकाशहरूलाई हामीले भेटाएर आफ्नो जन्मभूमि टेकाएर खुसी पार्ने कर्तव्य हाम्रो होइन र? आफ्नो साथीहरूको ज्यान जोगाउने क्रममा आतङ्कवादीले लगेको विपिन नाम गरेको प्रकाशलाई सुरक्षित तरिकाले हाम्रो राष्ट्रमा ल्याउने कर्तव्य हाम्रो होइन र? आज प्रकाश त भेटिए, तर अझै पनि विपिन नाम गरेको प्रकाश भेटिएका छैनन्। सरकार, प्रकाशलाई माया गरौँ, सम्मान गरौँ, थप प्रोत्साहन गरौँ र विपिन जोशीलाई हाम्रो राष्ट्रमा ल्याउने बन्दोबस्त गरौँ। आज बिरानो मुलुकमा बिरानो मान्छेहरूको समूहको कैदमा विपिन जोशी रहेको 1 वर्ष भइसक्यो।